भयो, हामी थोरैसम्म सबैजना नजिक नजिक आइदिनु होला। म मात्र 15 मिनटको हास्य व्यङ्ग्य प्रस्तुत गर्नेछु। कृपया म सुरुमा एउटा कविता भन्छु, सबैले वा वा भन्नु होला है त, हुन्छ? वा वा भन्नु होला। रौसी धेरै खाएपछि रौसी पनि पानी जस्तो लाग्छ। वा वा भन्नुहोस् न, वा वा। त्यहाँको दाइले वा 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 भर्खर खसी पारे जस्तो छ। रौसी धेरै खाएपछि रौसी पनि पानी जस्तो लाग्छ। मलाई सधैँ फेसबुकका बुढो भनेर बोल्ने ऊ त नानी जस्तो लाग्छ। उसले पनि यही केटा हो कि भनेर ठानी जस्तो लाग्छ। सँगै मसँग बेलुका काठमाडौँ जाने जस्तो लाग्छ। ताली बजाइदिनुहोस्, मजाले ताली बजाइदिनुहोस्, नबजाउनुहोस्। जुन कलाकार आए नि ताली, बिचरा आमाले यसो गर्नु थकेला। मलाई ताली बजाउनु पर्दैन आमा, छेउमा बस्ने मान्छेको गाला बजाइदिए हुन्छ। जुन कलाकार आहा ताली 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 ताली, त्यत्रो 60-70 रुपियाँको टिकट काटेर आहा ताली बजाउन आएको यहाँ, आनन्द आएर हेलाएर हेर्न आएको नि त। जुन आहा ताली बजाइदिनुहोस्, खै त ताली कहाँ गयो, ताली सेलायो, ताली कता गयो ताली। दिगदार आमाले भर्खर आधी तोलाको औँठी बनाउनु भएको रहेछ, के ताली बजाउँदा नि यसो यसो गर्नुभएको छ, औँठी कुच्चिन्छ भनेर। अघि त एउटा आमा बेसरी रिसाउनु भयो, हाम्रो दाइले चाहिँ ताली बजाउनु न आमा, के गर्नुभएको यो खैरेन्टा र ताली नि बजाउँदैनन् भन्दा आमाले के भन्नुभयो थाहा, त्यहाँ जाँठेले भनेर हिँड्छ, ए ताली बजाउन आएको यहाँ, ताली बजाएर हाम्रो हात चाहिँ यहाँ दुखाउने हो र, हात दुखाउने भए त घर 3 डोका मकै छ, म घर छोडाएर बस्थेँ नि, आउँथेँ न त्यतिखेर ताली बजाउने। मलाई ताली बजाउनु पर्दैन आमा है, छेउमा बस्नेको गाला बजाइदिए हुन्छ। र म हास्य व्यङ्ग्य सुरु गर्न चाहन्छु। मैले हास्य व्यङ्ग्य सुरु गर्नुभन्दा अगाडि तिनवटा कुरा भन्छु, त्यो तिनवटा कुरा चाहिँ लागू गर्ने होला, त्यो तपाईँहरूलाई नि फाइदा हुन्छ, मलाई पनि फाइदा हुन्छ। हाँस्नु भनेको असाध्यै राम्रो, स्वास्थ्यको लागि पनि राम्रो हो। कृपया कब्जियत भएका आउनु भएको छ भने न बाहिर निस्किनु होला, हाँस्दा हाँस्दा जे पनि हुनसक्छ, त्यो जिम्मा म लिँदिनँ। र अर्को कुरो, आमा बुवाहरू जति पनि यहाँ देखिराखेको छु, नक्कली दाँत राखेर कार्यक्रममा आउनु भएको छ भने फुकालेर कटौरा राखेर चोबेर राख्नु है पानीमा। अहिले हात हाँस्दा हाँस्दा फात्त फुत्केर अर्का मुखा छिरो भने त्यसको जिम्मा म लिन्न, अनुरोध गर्न चाहन्छु। र अर्को कुरो, कसैको बानी के हुन्छ भन्दा हाँस्दा फेरि सँगै बसेको साथीलाई कुट्ने बानी हुन्छ, ढ्याम ढ्याम बजाउने बानी हुन्छ। एउटा कार्यक्रममा गएको एउटा दिदीको हात यति साह्रो रहेछ, छेउमा बसेको आमा बुढी आमा भन्नुभएको बिचरा आमालाई ढ्याम कि ढ्याम बजाइदिन्छन् दिदीले, आमाको दुईटा हात दुईटा गोडा भडङ्गै भाँचियो। लास्टमा तैँले व्यवहार्नु पर्छ भनेर मलाई व्यवहारे। त्यही भएर कृपया छेउमा बस्नेलाई नहान्नु होला, आफै हान्नुहोस् मजाले जति हान्ने हो। र म हास्य व्यङ्ग्य सुरु गर्न चाहन्छु। सुरुमा त म यो सामाजिक सञ्जालको विषयमा कुराकानी गर्न चाहन्छु। फेसबुक को कोले चलाउँछ हात उठाउनुहोस् त ल एकचोटि सर। र दिदीको त 5-6वटै आइडी जस्तो, पहिले हात यसो गर्नुभयो, कुन चाहिँ आइडी भनौँ बाबु भन्नुभएको छ। ठिक छ ठिक छ। कसैको 5वटा आइडी हुन्छ, कसैको 10वटा हुन्छ, कसैको 15वटा आइडी हुन्छ। अहिले फेसबुक सबैले चलाउँछन्, फेसबुक नचलाउने मान्छे छैनन्। हाम्रो बालाई पनि, हाम्रो बा अस्ति भयो भर्खर 84 पूजा गरियो, 84 वर्ष लाग्नु भएको। म हिजो आएको बाबु यो फेसबुक भनेको के हो, खैरेनी महोत्सव त लाइभ दिइराख अरे त फेसबुकमा, हाम्रो पूर्ण बाबुले खिचिराखन अरे भन्छ। होइन बा, यो फेसबुक भनेको के हो भन्दाखेरि तपाईँले बुझ्नुहुन्न, भन्न के हो यो फेसबुक भनेको के हो बुझा। बालाई बुझाउला यो फेसबुक भनेको बा के हो भन्दा यो फेसबुकमा सबै कुरा देखिन्छ, जे पनि देखिन्छ, सारा संसार देखिन्छ, जसलाई खोजे नि भेटिन्छ यो फेसबुकमा भनेको बाले ए त्यस्तो यो यसो गर्छ बाबु, तेरो फेसबुक छ? अँ छ बा। त्यसो भए त पोहोर सार हाम्रो रत्ने गोरु हराएको थियो, खोज्दा खोज्दा कहाँ गयो। त्यस्तो भेटिन्न, त्यस्तो भेटिन्न, अरू कुरा भेटिन्छ बाबु। अन्त हाम्रो बाबु त पूर्ण कायस्थ बाबुले त्यो लाइभ लिइराखे अरे के के महोत्सवको देखा त देखा भनेर देखाए। हाम्रो दाइले फेरि हिजोदेखि म काठमाडौँ बसेर पसलमा बसेर आनन्द हेरिरहेको थिएँ।
दाइले पुरासँग लाइभ दिइराख्नुहुन्छ यस्तरी। पहिला चाहिँ स्टेजमा देखाउनु भयो होइन दाइ, स्टेजमा यस्तरी देखाउनु भयो। स्टेजमा देखाउँदा ओहो कलाकारहरू त थुप्रै आएछ, यसरी घुमाएर दर्शकतिर जानुभएको, दर्शकहरू कम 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 यस्तै यस्तै देखे। लौ मारो अहिले खैरेङटारमा किन आएनन् त दर्शक भनेको सबै घरमा बसेर दाइको लाइभ हेरिरहेको रहेछ। आज छुट्याउनु भयो दाइले लाइभ लिन, त्यति मात्रै गरे हुन्थ्यो नि बुढा, पुरा लाइभ लिइरहेका बुढाले घरिघरि चाहिँ के पर्दो रहेछ यसो गरिरहेको उता ब्लकतिर लाइभ त लाइभ चाहिँ बन्द गर्न बिर्सेर खोल्टिया राखेर टोइलेट गएछ नि, टोइलेटको नि लाइभ आयो। लाइभ लिँदाखेरि यस्तो हुन्छ। त्यही भएर आजदेखि लाइभ लिन छोड्नु भयो, आज मान्छे बढी नै हो जस्तो लाग्छ। र अर्को कुरो यो लाइभ लिने सबैलाई थाहा छ होला, झ्याप्प देखेपछि ल हेर्नुहोस् भनेर लाइभ लेख्ने। एकचोटि काठमाडौँमा त्यस्तै भयो हेर्नुहोस्, आगो लागि भयो, भरपर्ती आगो लाग्छ, भरपर्ती आगो लाग्छ, सबै कुरा डढिरहेछ है। पसलका मान्छे रोइरहे, मेरो 50 लाखको लगानी डुब्यो, मेरो 30 लाखको लगानी डुब्यो। यतापट्टि लाइभ लिने, हजुर तपाईँको कति लाखको लगानी डुब्यो? उसलाई टेन्सन पऱ्यो, कति लाखको लगानी डुब्यो, मेरो 30 लाखको लगानी। हेर्नुहोस् यहाँ हेर्नुहोस्, आगो रङ रङती बोलिराखेको, भित्रपट्टि मान्छेले बचाऊ बचाऊ भनिरहेको छ, त खिच्नेले खिचिरहेको, हेर्नुहोस् भित्रपट्टि मान्छेले बचाऊ बचाऊ भनिरहेको छन्, कोही पनि आएर सुनेको छैनन्, सबै मान्छे बेवास्ता गरेका छन्, सरकार कता गयो सरकार, अरे सरकारलाई खोज्ने त्यति बेला मोबाइल बन्द गरेर आफू छिर्न सकिँदैन। यति विकृति ल्याएको छ यो लाइभ। त्यस्तै गरी अर्को कुरो अब यो फेसबुकमा यो स्ट्याटस लेख्ने कुरा पनि छ होइन। धेरैले अब स्ट्याटस मनका कुराहरू लेख्नुहुन्छ, मनका कुराहरू मेरो आज यो भयो ऊ भयो, मेरो आज यस्तो भयो, मेरो आज डिभोर्स भयो। एकचोटि एउटा परिवार चाहिँ तीर्थयात्रा जान लाउनु भएको रहेछ। आज हामी सब परिवार ढोका चुक्कु लाएर तीर्थयात्रा जाँदै भने लेख्नुभएको फेसबुक सबैले चलाउँछन्, चोरले पनि हेरो ट्याक्क यसो माथि माथि गएको झ्याप्प देखो, ओहो आज त यो परिवारमा तीर्थयात्रा गरेछन्, ल केटा हो भने झ्याप जो फोन गरेर 15-20 जनाको टोली उसको घर चोर्न, सबै कुरा चोर्दिए। ऊ तीर्थयात्रा के थोरै माथि जाने बित्तिकै फोन आयो, तेरो घर त चोरी लायो आइज भने सबैजना घर। त्यही भएर फेसबुकमा चाहिँ जे पाए त्यो कुरा नलेख्नु होला, आफ्नो पर्सनल कुराहरू नलेख्नु होला, अनुरोध गर्न चाहन्छु। यो त भयो अब फेसबुकको कुरो। र अर्को कुरो हाम्रो बद्री बङ्गिन दाई पनि आउनु भएको छ। म उहाँको गीत सानैदेखि सुन्दै आएको, सानैदेखि सुन्दै आएको। दाई जहाँ जानुहुन्छ त्यहाँ चाहिँ सबै आमाहरूलाई रुवाउनुहुन्छ। पोहोर पनि त्यही गीत गाउनुभयो रोए, आज अहिले पनि त्यही गीत गाउनुभयो रोए। म छक्क परेँ, पोहोर गाउँदा पनि रोका, अहिले त बद्री बङ्गिनले पोहोरकै गीत गाएको के रुनी भनी लाउला भनेको आमा धुरु धुरु रुनुभयो। मैले यसो विचार गरेँ, दाइले यहाँ स्टेजबाट गाउने बेला लाउचेली सिन्दुर लाउनीको पार हृदयको घाउ भन्दै खोल्टीमा हात यसो यसो गर्नुहुन्छ। दाइले खोल्टीमा हात किन हाल्नुभएको भनेको खोल्टीमा भिस रहेछ, हातभरि भिस दल्नुहुँदो रहेछ दाइले। त्यहाँबाट स्टेजबाट तल गयो, तल गयो, लाउचेली सिन्दुर लाउ यसो गरेर सबैको आँखा छर्किदियो, निको पार यसो गरेको। अघि आमाको आँखा परेन त दुईचोटि त दाइले यसो यसो गर्नुभयो, फ्वाक्कै पऱ्यो आँखा, आमा धुरु धुरु रुनुभयो, आमा रुनुभयो। यति भएपछि यहाँ पुग्यो भने फेरि यता आउनुभयो, लाउचेली सिन्दुर लाउ भने यसो खोल्टी छाम्नुभयो, खोल्टीमा भेट्नुभयो, दाइको खोल्टीमा पुवाल रहेछ, फत्ते भिस तल। आमा रुनुभयो, मजाले रुनुभयो। आमा सँगसँगै दुईजना पनि रोए, दुईजना पनि रोए। त्यहाँ बस्ने आमा त धरधर्ती रुनुभयो, अझै बढी रुनुभयो। किन रुनुभएको आमा भनेको, बाबु मलाई साह्रै रुन मन लाग्यो बाबु। के भयो आमा, किन रुन मन लागेको थियो नि त्यस्तो, दाइले त मजाले रुवाउँछ। त्यस्तो होइन बाबु, बद्री बङ्गीको अनुहार देखेर पोहोर साल हाम्रो काटेको खर्सीको याद आयो। सँगसँगै तल बस्ने दिदी पनि रुनुभयो। दिदीको त अब खर्सीको अनुहार जस्तो थिएन होला दाइको अनुहार। दिदीलाई सोधेँ, होइन दिदी किन रुनुभएको? बाबु आइहाली मरे मरे। ए दिदी के भयो, किन रुनुभएको? ए बाबु एउटा कुर्चीले आमाले अघि देखाउनु मेरो खुट्टा थिचिरहेको थिएन, उताबाट आमाले कुर्चीले थिचिरहेछ दिदीले। सम्मान गर्न चाहन्छु दाइ, जस्ट जोकिङ मात्रै हो यो। र त्यसै गरी अब म थोरै गीत सङ्गीतको माहौलतिर जान्छु। अहिले गीतहरू धेरै आएका छन् अब बजारमा होइन, सालको पातको टपरी हुने बरै नहुने सल्लैको आएको छ। त्यस्तै त्यस्तै चर्चित गीतहरू आएको छ। अहिले चाहिँ दाइ आउनुभयो, सम्मान छ दाइ, सुनिरहेको छु भन्नुभयो दाइले। अहिले दाइले भिस लगाइन्छ, पख तँलाई पख, अहिले मलाई तँलाई भिस लगाइन्छ, हँसाउने मान्छेलाई रुवाइदिन्छु भनिराख्नु भयो दाइले। र गीत सङ्गीत अहिले राम्रा राम्रा गीतहरू आएका छन्। पहिला हाम्रो आमाहरूको पालाका गीतहरू राम्रा हुन्थे, अहिलेका गीतहरू पनि राम्रा राम्रा आएका छन्। सँगसँगै त्यस्तै हाम्रा ज्योति मगर दिदीका गीतहरू त्यस्तै त्यस्तै आएका छन्। अहिले त गीतहरूमा पनि पुरासँगले यति छैन, यति छ, यति छ, पुरा नाचिरहनु, उडायो उडायो गर्दै म दङ परे के उडायो भनेको कपडा उडाएछ पुरै, पुरा यति छ, यति छैन, यति छ, यो बिचको चाहिँ छैन। मैले एउटा गायककारलाई सोधेँ, कलाकारलाई सोधेँ, डान्सरलाई सोधेँ, होइन यो बिचको चाहिँ छैन नानी के हो भनेको, यो बिचको त घडेरी हो अरे। म पिच गरिदिउँ भनेको पिच गर्न पर्दैन, पहिल्यै पिच भइसक्यो। अहिले त यति लाउने घडेरी। अब हाम्रो यो गीत सङ्गीतलाई बचाइराख्नुपर्छ र हाम्रो संस्कृति भाषा भाषीलाई नै बचाइराख्नुपर्छ। समय थोरै छ, त्यही भएर अब म क्यारिकेचरतिर लाग्नुपर्छ कि जस्तो लागिरहेछ, थोरै गर्छु क्यारिकेचर। विशेष त मैले 100 भन्दा बढीको क्यारिकेचर गर्छु। अब यो ठाउँ छोडेर चाहिँ काठमाडौँतिर लागेँ। हाम्रो नयाँ सिरियल पनि आउँदैछ, अब असारदेखि आउँछ, नेपाली टेलिभिजनबाट आउँछ चाँडै नै। लखत्तम सिरियल हेरिराख्नु भएको थियो होला, लखत्तम भनेर सर्च गर्नुभयो भने युट्युबमा पनि मेरो भिडियो देख्न सक्नुहुन्छ। र मैले विशेष धेरै नेताहरूको क्यारिकेचर गर्छु। अघि नै केदार सिग्देलजी हुँदाखेरि क्यारिकेचर गरौँ भनेको त्यति बेला मौका मिलेन, नेतालाई ट्याक्क पछाडि राखेर क्यारिकेचर गर्दा छुट्टै मजा हुन्थ्यो। थोरै राजनीतिको कुराकानी गर्न चाहन्छु। यो राजनीति भनेको कस्तो चिज हो भन्दाखेरि यो उल्टे हो। हेर्नुहोस्, राजनीति पहिला राज गर्छन्, चिल्ला चिल्ला गाडीमा चढ्छन्, भ्रष्टाचार गर्छन्, अनि नीति बनाउँछन्। देश विकास हुन्छ त? पहिला नीति बनाएर राज बनाउनु पर्यो नि त देश विकास हुन त। ल सुरुमा म क्यारिकेचर हाम्रो देशका प्रधानमन्त्री केपी शर्मा ओलीजीको क्यारिकेचर गर्न चाहन्छु। अब उहाँले थाहा नै छ, हावा हावा कुरा गर्नुहुन्छ, त्यही पनि सत्य नै हो जस्तो लाग्छ। उहाँ आउनुभयो भने यहाँ के भन्नुहुन्छ? बडो विचित्र लाग्छ हेर्नुहोस्, बडो ताजुक लाग्छ हेर्नुहोस्, बडो अचम्म लाग्छ, बडो उत्साह लाग्छ, बडो इटिसी लाग्छ। तपाईँहरूले बेहोर्नुपर्छ हावा भन्दा भन्दा हावा आएको। र केपी शर्मा ओलीले अब घर घरमा ग्यास पाइपलाइनबाट ग्यास पुर्याइदिने भयो भन्नुभएको छ, त्यो कुरा नि हावा भन्नुभएको छ। यो भर्खरै हुने सम्भव हुने कुरा होइन, हुँदै जान्छ। सम्पूर्ण तनहुँवासी खैरेटारवासीलाई म के भन्न चाहन्छु भने म जे बोल्छु सत्य बोल्छु। अब ढुक्क हुनुहोस्, अलिअलि जाडो गर्मीको मौसम छ यो, अबको 3 महिनापछि खलखल पसिना आउने वातावरण मिलाइदिन्छु, त्यो मैले नै गर्छु। त्यसपछि हाम्रो अब अहिले वाम गठबन्धन प्रचण्डजी आउनुभयो भने के भन्नुहुन्छ? मनी साह्रै रमाइलो मनी लागेको छ, मनी कार्यक्रम उद्घाटनमा मनी मलाई बोलाउँछु भनेर मनी बोलाउनु भएन, त्यो विषयमा म एकदम चिन्तित भएको छु। हुन त तनहुँकै हाम्रो रामचन्द्र पौडेलजीलाई नबोलाउनु भएको मलाई किन बोलाउनुहुन्थ्यो र भनेर त्यो कुरामा म खुसी पनि छु। र सबैले मनी अहिले सोधेको मनी यो वाम गठबन्धन भनेको के हो, मनी वाम भनेको के हो भन्नुभएको छ। मनी यो वाम भनेको खोलामा पाइने बाम हो। मनी यो बामलाई चाहिँ पकाएर मङ्गलबार खायो भने पेटको रोगी च्वाट हुन्छ भने चाहिँ मनी हामी वाम गठबन्धनलाई लाग्यो भने सबै कुराको रोग च्वाट हुन्छ, यस्तै भन्नुहुन्छ। त्यसपछि हाम्रो बाबुराम भट्टराईजी यहाँ आउनुभयो भने के भन्नुहुन्छ? सम्पूर्ण यहाँ उपस्थित हुनुभएका आमा बुवाहरू आरामी हुनुहुन्छ? ए आमा आरामी हुनुहुन्छ? चिन्नु भएन? म चुनावको बेलामा आएको थिएँ त आमा भोट माग्ने। हुन त बुढीले भोट हाल्यो भए पो चिन्थ्यो। अब हेर्नुहोस्, माओवादीबाट फुटियो, फुटेपछि हेर्नुहोस् लुट्नु लुटियो। अहिले हामीलाई कसैले वास्ता गर्दैन। अघि गेटबाट छिरेको सुरक्षाकर्मीहरू यसो गरेर बस्छन्, सोलो ठोक्नु पर्दैन मलाई। अब त सबैले वास्ता गर्न छोडिसके। अब म युवा पुस्ताहरूको लागि के भन्न चाहन्छु भने, अब म आफ्नै गाउँ फर्क अभियान, तपाईँहरू विदेशमा हुनुहुन्छ जति पनि अब हेरिराख्नु भयो, विदेशमा हुनुहुन्छ भने गाउँतिर आउनुहोस्। अब गोर्खातिर आउनुहोस्, बाख्रा पालन गर्दैछु, बाख्रा पालनको सदस्यता वितरण पनि गरिराखेको छु। हामीले धेरै सदस्य दिएको छ। म चाहिँ अध्यक्ष, उपाध्यक्ष नि छैन, कोषाध्यक्ष नि छैन, सचिव पनि छैन, कोही छैन। कोही इच्छुक हुनुहुन्छ भने आउन सक्नुहुन्छ। हाम्रो केशव घिमिरे सर पनि आइसक्नु भएको छ, उहाँलाई उपाध्यक्ष राख्ने हाम्रो कुरो चलिरह भन्ने हामीले लैरह। त्यसै गरी हाम्रा सम्पूर्ण मूल आयोजक समितिका सबैजना आउनु भएको छ, तपाईँहरू पनि सदस्यता वितरण, सदस्यता कार्ड लिन सक्नुहुन्छ भन्ने हामीलाई लैरह। त्यसै गरी अब हाम्रा तनहुँका अब कतिचोटि कतिचोटि चाहिँ पार्टीको सभापति हुन खोज्नु भएको तर नहुनु भएको हाम्रो रामचन्द्र पौडेलज्यू आउनुभयो भने के भन्नुहुन्छ त? हाम्रो तनहुँकै हुनुहुन्छ तर उहाँलाई देखिन्न फेरि यता वरिपरि, उहाँै हुनुहुन्छ।
हस् कुरो म त्यसै गीत चाहिनेछु, साह्रै रमाइलो लागेको छ। यो मनिष घिमिरे भनौँ त जहाँ जान्छ मेरै कुरा खोल्छ, जहाँ जान्छ मेरै कुरा खोल्छ। यो रामचन्द्र पौडेल तनहुँमा बस्छ, तनहुँको विकास गर्दैन भनिरहनु भएको छ। अब विकास पनि कसरी गरौँ? अब 70-80 वर्ष लाउन आँटिसके, पार्टीको सभापति दिँदैनन्, पड्काइदिन्छन्। अब देशको प्रधानमन्त्री हुन त सकिँदैन। पहिला चाहिँ पार्टीको सभापति भएर देशको प्रधानमन्त्री भएपछि तनहुँ जिल्ला घुम्ने रहर छ। त्यो भनेको लौरी टेक्दा पनि हुँदैन होला, त्यो सम्भव छैन। अब धेरै समय छैन, छोटो छोटो गरिदिनु भन्नुभएको छ। धन्यवाद।
उहाँले त्यसरी बोल्नुभयो। त्यस्तै गरी हाम्रो काङ्ग्रेसका अर्का नेता शेरबहादुर देउवाजी, उहाँ बोलेको बुझिँदै बुझिँदैन, मिलाएर बुझिदिनु होला।
के बाबा तातो, के बाबा के कुरो गरौँ, जति कुरा गरे पनि तपाईँहरूले मैले बोलेको बुझ्दैन। मैले के बाबा राम्रो गराउनु पर्यो, यसो गर्नु पर्यो भनेर मैले केपी शर्मा ओलीलाई भनेको भनेछु। उहाँले मेरो कुरा बुझ्दै बुझ्दैन। भन्नुलाई तपाईँ के बोल्नुहुन्छ माधव, तपाईँ के बोल्नुहुन्छ शेरबहादुर दियो। के बाबा मैले बोलेको मैले बुझ्दैन, उहाँले कसरी बुझ्नुहुन्छ भाइ?
यसरी नै बोल्नुहुन्छ नेताहरूको त क्यारिकेचर। अब म कलाकारहरूको क्यारिकेचर गर्छु। यहाँ धुर्मुसी आउनुभयो भने के भन्नुहुन्छ? सीताराम कटोल।
म त कस्तो रे हाँस्छु, उ त केटीलाई देखेको त म त सिरिङ्गा पो भयो त, सुन्तली जस्तो लाएर क्या। एउटा गीत गाउँछु, सबैजना नाचिदिनु है त। सिन्धुली गाडी लेस्को बाडी सिद्ध बम सिद्ध बम कान्छी सिद्ध बम, सिन्धुली गाडी लेस्को बाडी सिद्ध बम बम भनेको त्यहाँ प्रहरी दाजुभाइले यसो गरेर हेरिराख्नु भएको छ, कहाँ ल्यायो भनेर। ठिकै छ, म विकल्प होइन, डराउनु पर्दैन।
त्यस्तै गरी हाम्रो तक्मे माग्ने बुढा त्यसका बाजे। अब कुरा के भन्दा फेरि यहाँ सबै कुरा अब हुन्छ। अब मलाई पनि बोलाउनु भएको थियो, म आउन पाइनँ, त्यसको साथै मनिष आउनु भएको छ। थोरै मनिषले मेरो गीत गीता गाइदिन्छ, तपाईँहरू ताली बजाइदिनु होला। सबैजना झमझम ताली बजाइदिनुहोस् है त। लोकतन्त्र गणतन्त्र आयो प्रजातन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र, ओइ भेटिएन मन्त्र। त्यसका बाद चुनाव आयो भन्दा फेरि हाल्दै हो भोट, भोटका भारी बोक्नेहरूले टल्काइ हिँडे कोट, यसले यसलाई लाठी हान्यो, यसले उसलाई फुस्यो, हात्ती आयो हात्ती आयो, आखिरीमा फुस्यो। त्यसका बाद यस्तै यस्तै गर्नुहुन्छ। मैले धेरैको क्यारिकेचर गर्छु, धेरै लामो समय लिन चाहिनँ, किनभने हाम्रो बद्री पङ्गिन दाईको पनि गीतहरू बाँकी नै छन्, त्यसै गरी हाम्रो कृष्ण दाईको पनि गीतहरू बाँकी नै छन्, नाच्न पर्छ सबैजना भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त नमस्ते। सबैजनाले केपी शर्मा ओलीले हावा कुरा गरो, यसले देश विकास गर्दैन, केपी शर्मा हावा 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 भन्दाखेरि तराईमा त्यत्रो हावा आएर जनताको क्षति भयो।